कृतिका नरौँ न।
सर यो नफाल्नु है, यहाँ बरु उता घर लगेर
यो चाहिँ बाबा हुनुहुन्छ।
सर हजुरले यस्तो गर्नु मिल्दैन कि सर?
नरौ है, नरौ है।
ऊ त्यहाँ आमाले लगाइरहेको
ऊ आमा हेर्नु, यत्रो बुढी आमा उहाँलाई चाहिँ पुऱ्याउन आउनु भएको छ। उहाँको कृतिकाको हजुरआमा हुनुहुन्छ, हजुरआमा हुनुहुन्छ उहाँ। यस्तो छ नेपालको। नरौ है, नरौ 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 नरौ।
नरौ बहिनी नरौ कृतिका।
हेलो साथीहरू नमस्कार। यतिखेर चाहिँ म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छु। आज चाहिँ हाम्रो भाउजू सिरियलकी भाउजू कृतिका सापकोटाको चाहिँ जापानको यात्रा हुँदैछ। त्यसको लागि उहाँलाई हामी पुऱ्याउन चाहिँ आएको हो होइन। यतिखेर हेर्न सक्नुहुन्छ पछाडितिर चाहिँ यति धेरै हुनुहुन्छ क्या, हेर्नु त कति धेरै मान्छे हुनुहुन्छ होइन। एकदमै तनाव छ क्या यति धेरै। उहाँ पनि हाम्रो हजुर भन्नुहोस् के को लागि आउनुभयो?
हामी चाहिँ अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आएका छौँ। यहाँ चाहिँ विशेष त हाम्रो भाउजू सिरियलको चाहिँ एकदमै प्रखर र तपाईँको कलाकार पनि भनौँ र मुख्य कलाकार, धेरै लामो समयदेखि चाहिँ धेरै मेहनती पनि र एकदमै यो क्षेत्रमा चाहिँ केही गर्नुपर्छ, केही गर्छु भनेर लागि परेको बहिनी, एकदमै प्रिय बहिनी हाम्रो कृतिका सापकोटाको बिदाई को लागि चाहिँ हामी यहाँ सम्पूर्ण कलाकार टिम यतिखेर यहाँ विमानस्थलमा छ।
हजुर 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 आमा आउने तयारीमा छौँ।
सबै कलाकारहरू आउने तयारीमा पनि छ।
देख्न सक्नुहुनेछ उहाँ पनि एउटा कलाकार।
यहाँ फोन पनि आइरहेको छ एकछिन।
हजुर हजुर यति धेरै भिड छ कि हेर्नुहोस् त एयरपोर्टमा। राम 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 राम। नेपालीहरू चाहिँ होइन, नेपाली लगभग लगभग गाउँघरतिर जाँदाखेरि एकदम शून्य देखिन्छ क्या, गाउँघरतिर एकदम शून्य देखिन्छ। त्यस कारणले पनि यहाँ चाहिँ यति धेरै नेपालीहरू हुनुहुन्छ, फोटो खिच्दै हुनुहुन्छ जाने आमा है। अब एकदमै गाह्रो छ क्या, पर्दासम्म परेर चाहिँ लास्टमा चाहिँ यसरी जिन्दगी चलाउनको लागि वैदेशिक रोजगार वैदेशिकतिर रोज्न पर्ने हुन्छ होइन। त्यसको लागि अब बाँकी भिडियो अहिले एकछिनपछि देखाउँछु।
कतिवटा हेर्नुभयो अहिले?
नमस्ते सर।
नमस्कार सर, नमस्कार।
खै
के को लागि आउनुभयो यहाँ?
हजुर हजुर, त्यतिखेर हाम्रो मिस
के को लागि आउनुभयो? हजुर
वैदेशिक यात्राको लागि तयारी गर्दै हुनुहुन्छ जापानको लागि, त्यही भएर उहाँलाई यसो बिदाई गराउनु हामी सँगै बिदाई गर्न आएको धेरै भयो।
हजुर हजुर उहाँलाई बिदाई गर्न आउनुभएको?
अब हामी सँगै चिनजान भएको पनि धेरै भयो, सँगै काम गरेको केही समय होइन।
हजुर हजुर
अहिले यस्तो अब कति वर्षपछिको भेट हुन्छ होइन।
हजुर। अनि यहाँ यत्रो गाउँछ।
गामचातिर हो, गामचा गोकर्णको।
हजुर हजुर
हजुर मेरो बाबा।
ए हो र,
हजुर सबै आफन्त दिदीबहिनीहरू आउनु भएको छ, थुप्रै हुनुहुन्छ।
दाइले दाइ, मैले त दाइ भनिरहेँ।
ल अब बिदाई गर्ने कार्यक्रम गरिहालौँ भित्र।
हो र दाइ त यार, दाइ भन्ने कि अङ्कल भन्ने के भन्ने?
अङ्कल भन्ने नि, अङ्कल दाइ चाहिँ भने भयो नि।
तपाईँले फोटो खिच्ने है? ल ल ल
भिडियो बनाउनु तपाईँ काम सक्नु अनि हामी गरौँ लाग्यो। थुप्रै हुनुहुन्छ।
मेरो फोटो पनि खिच्दिनु राम्रो सर।
ल ल फोटो आइहाल्छ नि यार, फोटो चिन्ता नगर्नुहोस्। ल त्यहाँ पहिला यहाँ हाम्रो सकौँ फोटो खिच्नु जाऊँ लाग्यो।
म अगाडि फोटो
हो तपाईँ लाएको फोटो खिच्नु।
जान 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 तपाईँ जानु।
कहाँ छ? हात लगाइदिन लगाइदिउँ।
लगाइदिनु त हुन्छ सब। अब 8:30 जाने हो र ढिलो हुन्छ क्या।
छिर्ने बेला हुन लाग्यो।
साथीहरू कृतिका सापकोटालाई जापानको लागि बिदाई गर्दैछौँ। यहाँ आफ्ना फ्यामिलीहरू आउनु भएको छ। एकदमै गाह्रो भइरहेछ उहाँलाई। उहाँको ठुलो बाबा हुनुहुन्छ।
ब्रो अब मेरो मोबाइलबाट फोटोमा खिचिदिनु।
फोटो हान्ने नि, फोटो म भिडियोमा छु।
फोटो मोबाइल
रुने काम गर्ने होइन, रुने काम गर्ने होइन, रुने होइन है।
तिम्रो
नरम है, नरम नरम। यो सुखद खबरमा चाहिँ रुन हुन्न, हामी यहाँ
कृतिका
अँ भने हामीलाई चाहिँ रुनु मन नलाग्यो होला र।
रुँदैन है। कृतिका सापकोटाको हामी 11 बजे फ्लाइट छ, बिदाई
किन यसरी
बरु हाम्रो फोटो खिचिदिन्छ नरोइकन।
गर्दैछौँ।
ऊ त्यहाँ आमाले लगाइराख्नु
त्यो आमा हेर्नु, यत्रो बुढी आमा उहाँलाई चाहिँ पुऱ्याउन आउनु भएको छ। उहाँको प्रीतिकाको हजुरआमा हुनुहुन्छ, हजुरआमा हुनुहुन्छ उहाँ। यस्तै छ नेपालको स्थिति। नरो है नरो,
मिस
रुने होइन है।
तपाईँ सपना कुरा हो, फेरि भेटौँला।
ले त आमा लगाइदिनु लाग्नुपर्छ प्रीतिका हेर त। यहाँ चाहिँ बाबा हुनुहुन्छ।
ओ नरिका
नरो
सर, हजुरले यस्तो गर्नै मिल्दैन क्या सर।
हो नि, किन यार तिमी यार कस्तो तिमी उ गर
नरो है नरो है बाबा, नरो नरो नरो।
सर हजुर यसो नगर्नुहोस् न,
तिमी त केही उ गर्न पो भयो ल।
जान्छ यस्तो गाह्रो हुन्छ नि त।
हजुर त बाबा हो नि।
उहाँ चाहिँ दाइ हुनुहुन्छ।
ल यार, ओ यार किन नगर्नु, सम्हाल्दै यार।
आमालाई लगाउनु देऊ त,
हेलो हजुर, ल ल म आउँछु अब, आइज त।
ऊ नन्दन सरको फोटो हानिदिउँ न। मैले एकबार हान्दैछु, यता हेर्नु सर। लगाउनु त मन लाग्ने।
भिडियो हेर्नु सर।
अँ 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 मैले फोन हानेको नि छ मलाई। हजुर दाइ, हस् हस्, ल धन्यवाद धन्यवाद। रमाइलो गर्छु त, पानी छैन
नजान्ने मान्छे मलाई नै यहाँ गाह्रो भइसक्यो भने
धेरै भएर होला, म त हेरेँ हेरेँ भयो।
फेरि यार मलाई त गाह्रो भइसक्यो यहाँ।
राति नै हुने रहेछ क्या फ्लाइट हो। ल रुनु त एकचोटि
मैले यार
गाह्रो भन्दै
गर्दाखेरि यस्तै हो।
हेलो, ल अब छिर्न लागेको रहेछ, ल आएँ।
यो परिवारहरू चाहिँ पुरै रुवारवाज भइरहेछ, रोइराख्नु भएको छ।
दिन्छ, अरू केही लान दिन्न।
अरू केही पनि लाग्दैन।
एउटा मात्र झन्डा पनि एउटा राख्नु, अरू सबै निकालेर यहाँ नफाल्नु, घर लानु, फाल्नु हुँदैन, फाल्नुहुन्न, दिन्न,
सुटकेसमा बाँध्न मिल्छ नि।
भित्र हाल्नै मिल्दैन, सुटकेसभित्र मिल्छ होला।
एउटा झन्डा बाहेक केही लान दिन्न के।
हो
एउटा खाता राखिदिनु, एउटा झन्डा राखिदिनु।
नरौ न नरौ
हो, नरौ यार।
कृतिका नरौ न।
सर यो नफाल्नु है, यहाँ बरु उता घर लगेर गर्नु, फाल्नुहुन्न कि बाटोमा यहाँ डस्टबिनमा फाल्नुहुन्न, राम्रो हुन्न। एउटा खाता राखिदिनु, एउटा खाता राखिदिनु, एउटा मात्र, अनि झन्डा लान दिन्न।
दिने।
एउटा लगाइदिनु केही हुन्न, निकाले पनि त्यही गर्छ, नत्र एउटा त लान दिन्छ कि।
त्यहाँ डकुमेन्ट हाल्नु।
हेलो,
ल हिँड हिँड।
नरौ नरौ नरौ।
नरौ बहिनी नरौ कृतिका, त्यस्तै हो, फेरि भेट्नुपर्छ नि हामी किन हो।